झन् फुक्क बनाउँछु, फेरि पानीमै लाउँदैछु नि।
दुईवटा भेटायो नि, ठिक्क दुईवटा खुवाइदिन्छु। अहिले खानु छोडेको छ, चुरोट खानु थालेको छ। अस्ति मैले आएको छैन अझै। तल हल्ला गरेको थियो, को हो? केटाकेटी जस्तो नि। खनाउनु छैन।
यो 2 केजी साह्रै होइन?
एउटा 2 केजी, 3 केजी।
साह्रै।
3 केजी आठ।
फेरि पानी धेरै लाउँछु र के।
पहिले मैले नि त पकाइदिएको नि 25-26 जनाको त। तर मलाई त ऊ बेलुकै मोलिराख्यो पिठो, अनि बिहान उठ्यो तेलमा। अर्कै नानी लाउँछ, अनि होइन अर्कै नानी।
आँखामा पर्दैन। नरुनु न, टाढाको कुरा हो के दिदी?
के छ?
नरुनु नि।
ल, यसो भरे चोचा लाग्यो। त्यो त।
हेलो छोरा। हजुर।
नकेलाउने छोरी।
किन?
अब पुग्यो। खै अङ्कलले ऊ त काटेर ल्याउने छोरी। हो त काटेर। अँ। अँ। धेरै भयो छोरी। चुलामा, चुलामा।
टाढी जान्छस्, टली जान्छस्।
कतिको उयो हुन्छ?
कचेरा आउँछ जति।
कति कति हो। तिम्रो गर्नु भनेर लेखेर चार्ज गरिदिनु न एकछिन।
दुवा।
प्याज काटेको देखेर नि भने। देख्यौँ हामी जहिले बाहिर हाल्छ, त्यहीँ हामीले धेरै देख्थ्यो होला।
मन्दिर त बुझ्दैन त नानीसँग।
अब यता फेरि
त्यो सानो हात अनि किन फोरेको त सबै हेर त भित्रै फुट्ला भयो।
अब यहाँ पनि चल्छ नि बन्द भएर।
हामीले त 5 दिनको छुट्टी तर खेताला जानु पर्यो भनेर हाँस उठाएर।
5 दिन छुट्टी।
बुढी मान्छे के गर्छ होला?
ने हात पनि अलिक लाउनु न।
कति लाउनु नुन?
मेरो फुटेर पानी बचा हो। एक पोका ल्याउनु न त्यो चाहिँ।
सबै पिरो हुन्छ होला।
बरु हुन्छ नानीहरू।
भरे अचली।
यो नानीहरू खान्छ होला नि।
करेन्ट आएको छ, करेन्ट। साह्रै मलाई पोलो आएको।
भरे एकछिन छाला फेरि चाम्सुहरू खान्छ होला।
म लाउँछु।
ओ my God.
आयो भाइ।
आँखामा लागेको पोलो।
यो त किमा त सानो भएन डोल त।
मासु थोर भयो है।
होइन, यहाँ तेल लाउनुपर्छ, यति होस्।
न तेल ल्याइदिन्छु न।
जाडोमा तातो
म काटिदिन्छु होला।
यो अरू दाजुभाइ भन्दा बनतरुल खानु पाएको छुइनँ
भन्छ। के चाहिँ?
उठ्यो है।
लु।
कहाँदेखि ल्याएको हौ बनतरुल चाहिँ यत्रो?
के हो? ए को तलबाट होला।
विदेशदेखि ल्याएको म पनि दाजुलाई ल्याउनु आउनु पर्यो।
मुत होला त्यसले।
खना।
यो बेल लाउनेहरू नै मिलेको छैन रहेछ नि। मजाले बनाउँछु त के भयो?
बुढा मान्छेले के भयो?
अङ्किता दिदीले।
हजुर खोइ क्या?
बोलाउनु भएको होला नि त, बोलाउनु भएको होला नि त।
खोइ फङ्नी दिनु न भाँडा अलिक।
बोलाएर खाइन्छ। उसले नै बनाएर दिएको र खानु जानेको नभए के
यो सानो सानो भयो।
तेल
लाग्छ त अनि। हामी खालि गेडागुडीहरूसँग बनाएर दिएको थियो, खानु पो जानेको।
बनाउनु पर्छ ल।
यो त उपर छ हौ बानी के यसो बनाइराख्यो भने बनाएको।
एकदम बनाएर
कान्छी थाली ल्याइदिनु त।
खानु मात्रै है। यसो पोको पारिदिनुपर्छ म त, यसो पोको पारिदिन्छु ल।
फेरि त डोलो।
डोलो दिनु है
डोलो त अलिक ठुल्ठुलो हुन्छ जस्तो छ त।
रङ्गा रङ्गा ढङ्गको
ठुल्ठुलो अरे कान्छा उताल्टो सानो सानो।
ठुल्ठुलो भयो भने
ए ढङ्गा बेगारको
ढङ्गा र रङ्गा सुपारीसँग।
रङ्गा ढङ्गाको हौ।
सानो बनाउँदैछु म चाहिँ।
अलिक सानो बनाऊ न,
ऊ मात्रै हुन्छ, मलाई ठुलो बना।
ठुलो नबनाऊ न।
बुढी मान्छेले ठुलो चाहिँ बनाउँदै रहेछ। मलाई लाउँछ भरे चाहिँ। बुढी मान्छे अलिक सानो सानो बनाउँदा फेरि रास्ताको।
ल गुन्जी बेरे जस्तो भयो त यो त।
एउटा थाली ल्याउनु त कान्छी
बन्थ्यो
त्यही त।
त सक्नु आँट्यो अर्को त्यो यो
कहाँ तिनीहरू खै आइदिनु नि पर।
यो चाहिँ के शङ्ख जस्तो रहेछ कि।
पर यता ल्याउनु लगाउनु नि थाहा।
बुढाबुढी आज
ठुलो ठुलो रहेछ कान्छाले त। आमामामा विकासे।
कोही बोल्न होला। छोडिदिनु अब त्यो छोरी।
सबिनाले त 11 गते आउनुहुन्छ दाजु भन्दै हुनुहुन्थ्यो त, 9 गते हो।
9 बजी आउनु अरे। 9 बजी।
सबैले नौ
छ्या, मातेर लोत्रो हुन्छ, बिचमा हाँस्यो
खाएर पस्दा नि तपाईँले त्यसरी मात्छ?
मात्छ त बेसी।
के हामी भोको होइन कि मासु त हुँदैन रहेछ अनि कहिले त्यो मासु छिलेर त्यसलाई पकाउनु।
ब्रोइलर कुखुराको मासु ब्रोइलर कुखुराको पो ल्याउनु पर्छ त
ढिलो हुन्छ।
यो त भेन्टा निकाल्ने बेला
लुक्को।
ए गोही भएर निकाल्नु पाकेछ।
भयो।
ऊ त आधीको निकाल्नुपर्छ।
टपेस टपेस टपेसमा
योमा हो, त्यो माथि निकालिदिनु न।
उसले ऊ छ त ऊ पुनिम।
चिम्टा
पर उसलाई दिनु नि।
भरे चप्प बनाएर खानुपर्छ है अचार।
कसलाई दिनु अरे भाइ?
मासु कति पनि हुँदैन, ब्रोइलर कुखुराको मासु ल्याउ न, खानुपर्छ।
हामी को जाने, कसले ल्याउने, कसले भेडा हेर्ने।
मलाई ल्याउनु पठाउनु त, तिनको 1000 भित्र म ल्याइदिन्छु।
त्यही त नि,
होस् है, त्यसो नगर, पैसा छैन।
15 केजी पनि बोकेर ल्याइदिन्छु।
होइन गाडीतिर आउने जाने मान्छे हुन्छ अहिले त गाडी।
दिनु त। ल फेरि नै यसो उठाएर दिन्छु
भेप्लास।
दादाहरू त्यस्तै हो, हाम्रो त्यस्तै छ।
ए
चाहिँ भाइसँग सुत्ने अरे सुत्तरी।
खान्छ होला भाइ फेरि।
बेलुकातिर नानीको थाङ्नाहरू बाहिर छोड्नु हुँदैन नि।
के भयो सञ्जीवको छोरालाई त्यही होला। सञ्जीवको मात्रै हो कि काकीको चाहिँ होइन? काकी के हो यो?
म त नआएका नि हुन्थेछ नि यार, भेडा पछि पछि ल्याउनुपर्छ।
के हो?
कति 2 बज्यो?
घरि यता घरि उता है छोरो, है छोरो जालोले कस्तो भइसक्यो।
रामसुम दाजुकोमा एकचोटि माथि डाँडामा मोमो बनाएको तास मार्नु गएको भुँडी दुखेर झन् मरियो।
यहाँ सार्नु है।
हुन्छ।
ए पर्किन्छ।
मेरो भाँडा कुच्चिन्छु।
तेल डलेर अब त्यहाँ तेल अलिक धेरै लाउने बेला भयो क्या।
फुटेछ।
लान्छ।
त्यो बोक्का मर्छ पर्छ।
लु
केले हात सुकाउनु कि यहाँ
आज
राम्रो
हो कान्छी हो ओइ।
कान्छी बुढीसँग होला नि।
ए अनि म चाहिँ यसो भने लु है लु लु बेथुम्कीतिर पनि भाग्दैछन् अरे, लु भेरचोकतिर पनि के हुँदैछ है छ्या भन्दै भनी पठाएँ फेरि मैले।
के हो? के भयो कालेलाई? कालेको छोरो, काले छोरो, कालेको छोरो।
भरे खुट्टा काटी खाने हो, मेरो बुढा आउँदैछ आज।
हिजो जानुभएको
अँ ल्याइदिएको छैन, शान्ता मामाले ल्याइदिनु भएको छ। यहीँ आयो दिउँला थियो।
अहिले बुटबाट कहाँ कहाँ पुऱ्यायो?
निकालौँ।
निकाल्नु नि। सुरु सुरुमा त काँचो कचिले खानुपर्छ, भराइदेखि अलिक पक्काउँदै खानुपर्छ।
खानुहुन्न फुपू खानुहुन्छ होला रक्सी क्या।
यो कसले नि बिजोग पार।
आला फेरि यहाँ तल झरो। ए
अनि कति भयो मोमो?
ए सुड्डी माग्छ है, धेरै नखानु।
कति केजीको?
के भयो?
बालीमा मात्रै छेक्ने, अर्धा टुटु खेतीको।
मेरो मामा आउँदै छैन भन्ने साला मेरो।
छैन।
जाने होला घर।
लावाने।
चान्चुनी पो मजाले सुत्यो त।
यहाँ चाहिँ को सुत्नु?
उठाइदेऊ असिमको मम्मी हेर्न होला।
फोन आउँदैछ हौ।
फेरि देखाऊ। तिम्रै बाबा चाहिँ बोल न, बाबा
पछिल्लो
त्यसको त
माथि चाहिँ कुन छ?
उयो माने
तर थाहा जस्तो खाली हो।
उता त उतादेखि त उपरादेखि आएको भेडा नि त।
हात्तीलाई भन्छ अलिक तातो, अलिक ए तातो भन्दैछ, अलिक सफा धुनु है।
ठन्टी हो जम्मा झारेर
होइन, उम्लेको पानी छ कि?
बिस्तारै पाउ है सबै हुन खाइ। अचार भाग भागमा लगाइदिनु होला नि कि बोटको बोटकोमा?
हो, त्यहाँ सानो न, यहाँ लगाइदिउँ होला।
यो टक्क बिचमा अचार हाल्ने हुन्छ होइन वरिपरि।
अब म अबको 5 वर्षमा पैसा कमाएर ल्याउँछु।
आमामा यत्रो धेर हुन्छ म त।
खाना भाइ खाने र
काँटा भनेको भए पऱ्यो।
चम्चेट कहाँ परेछ?
अचार ए त्यही रहेछ त।
अनि अचार मिठो त, अनि अचार यतिको त ठिकै त।
यता ढिक्का छ कसो
ढिकै नुन लागेन है।
को को पो छ अरू? तपाईँ आउनु।
पल्लोपट्टि
चिउरा नै भाइले, चिउरा फेरि
बट्टा हाल्छु माथि सानो
त्यसलाई उधेर चाहिँदैछ।
अब खाएर खोज्नुपर्छ अनि थुन्नुपर्छ।
तयार हुन्छ, म अघाउँछु।
खानु है तपाईँ पनि।
भाइ।
अब काकी जहिले पनि यो त यस्तो नै हो।
ए
झन् मरेको छैन। ऊ भूमि दाजुले उल्टो पाराले आउने फेरि भाँचिदिनु होला।
ए चिप्ली गयो।
तातो दुध खाने बानी।
उता भन्नु मलाई चाहिँ
नरुवाउ न बल्ल बल्लको छोरा।
बिन होला।
पक पक खाइँदैछ, छोराछोरी चाहिँ खाँदैछ कि होइन, जतासुकै होस्।
अलिक परेर त्यो मोमो मसला ल्याउने बानी गर, हेरेर नक्सा हेरेर पनि ले।
खानुपर्ने हो घप्पै।
अब त्यसले घरैमा अब के फेरि घरमा बसेर फेरि बुवा म
चाने
अनि मम्मी र बाबालाई पनि आएन हेर्नु।
हेरेको होला नि।
तिनैजना मोमो मसला होइन।
बस भन्ने अब भेडा गीत गाउँदै मोमो खाने टन्ना खोज्नुपर्छ केटा।
म त यो खान्न, तातो खानु पर्यो नि।
पाँचवटा खोज्नु पुग्छ।
मेरो छ आज त पुग्यो यति भए। मैले के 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 खाएँ, नभए त डरै बजाउने मान्छे हो, र पनि बजाउँदैछु।
बजाउनु पर्छ। म देखिन कस्तो बजाउँछु, छोराले दिँदै छैन।
नलिदियो नि झन्।
कोटोमा लगाउनु पुग्छ।
र अस्ति
के बाक्ला
अँ कुराको छ, म पनि दिनँ।
कत्रो भयो त साँच्ची, ठुलै छ, ठुलो हो।
कुन चाहिँ त्यो त्यत्रो छ। म लुगा धोएर
सानो छान्छु।
कच्चा भयो कि
खाँदैछ कि आमामा
म अघि अन्डा फुट्दाखेरि हाँसो निस्क्यो।
अनि घर जाने है। जा अस्मिले मोमो
रुन्छ यसको बाबा
जुत्ती लाउनु पऱ्यो नि त। अस्मिले यहाँ जा।
पुगेको थिएन होला।
अनि ढिलो हुन्छ नि त परे।